अब हामी आजको वचनको सेवकाईमा फेरि प्रवेश गर्नेछौँ। केही गवाईहरू मेरो पनि थियो, तर समय अलिकति डाँडा काट्दै गएकोले गर्दा म तपाईँहरूको बिचमा छोटो छोटकारीमा जाने कोसिस गर्नेछु। समय त छ हामीसँग, तर अरू अरू कार्यक्रम पनि भएकोले गर्दा पनि समय छुट्याउनु पर्ने भएको छ। आजको वचनको शीर्षक छ यहाँहरूको बिचमा असल लक्ष्यको साथ अघि बढौँ भनेर, अघि बढ्नु भनेर मैले शीर्षक बनाएको छु। समस्या र अप्ठ्यारो परिस्थिति आउँछ नै, तर पनि हामीले असल लक्ष्यहरूलाई बनाएर त्यसलाई चाहिँ हामीले अगाडि बढ्न जरुरी छ। यदि हामी परमेश्वरको सेवकाई गर्छौँ भने, परमेश्वरमा हामी रहन्छौँ भने चाहिँ हामीले कति प्राय कुराहरू हामीमा कति त्रुटिहरू, कति पुगहरू, कति अपुगहरू, कति निराशहरू, कति उत्साहहरू, यो नै मानिसको जीवन रहेछ है। समग्रमा हेर्नुपर्दा मानिसको जीवनमा लगभग समस्या नभएको, आनन्द र निर्धक्क भनेको चाहिँ सायद साहसै नभएको चिजलाई होला है, तपाईँले बुझिसक्नु भएको छ। त्यसले गर्दा हामी चाहिँ कतिपय कुराहरू चित्त बुझ्दो, कति नबुझ्दो, कति आनन्द, कति रमाइलो, अनि कति चाहिँ नरमाइलो र कति रमाहट र कति चाहिँ निराशमय समयहरू हुँदछन्। तर त्यो समयको बावजुद पनि हामी चाहिँ लक्ष्य बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। आमेन, आमेन। अलिक सुन्नु भएको छैन क्या हो, बुझ्नु भएको छैन भने भन्नुहोस् है। नभए अरू भाषा एक दुईवटा आउँछ, म अरू भाषाबाट पनि बोलौँला तपाईँहरूको बिचमा, अनि नेपाली भाषाहरू बुझ्नुहोस् भने त्यही भाषामा म कन्टिन्यू गर्नेछु। तपाईँले पल्टाउन सक्नुहुनेछ, ढिलो नगरिकन तपाईँहरूलाई म वचनतिर लान चाहन्छु। फिलिपीको पुस्तक 3 अध्यायको मैले 12 पददेखि विशेष बनाएको छु, तपाईँले त्यहाँनिर हेर्न सक्नुहुनेछ। अनि अहिले चाहिँ जमाना अलिकति फरक भइदिएकोले गर्दा जमाना अलि युनिक छ। युनिक जमानाबाट पनि हामी पवित्र शास्त्र नै हामी प्रयोग गर्छौँ र यो पवित्र शास्त्रलाई नै हामी पल्टाएर केही कुराहरू हेरौँ है। कसैले भेटिहाल्नु भने सट्ट पढिदिनुहोस् त, भेटिहाल्नु भएको छ फिलिपी 3:12 16सम्म।
हुन्छ, यहाँ यसरी लेखिएको छ, लक्ष्यतिर अघि बढ्नु। मैले सबै अघिबाट प्राप्त गरिसकेको छु अथवा म अघिबाट सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। 13मा, भाइ हो, मैले सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो परिपक्व गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा धरेर भइबसौँ।
आमेन। 16सम्म अहिले परमेश्वरको वचन पढाइ सुनाइमा आशिष दिनुभएको छ यहाँ सबैलाई प्रशस्त मात्रामा। यहाँनिर पावलले भनेको कुराहरू है, फिलिपीको मण्डलीलाई पुरानोको कुराहरू नयाँको कुराहरू दिएको छ। यसलाई खण्ड खण्ड पारेर हेर्न सकिन्छ, तर म चाहिँ समग्रमा तपाईँहरूको बिचमा यो तपाईँले बुझि नै सक्नुभएको छ र भन्न चाहन्छु। यहाँनिर मैले सबै अघिबाटै प्राप्त गरिसकेँ है। हामीले के प्राप्त गरी कतिखेर अघिबाटै भन्नाले कतिखेर भन्दाखेरि त्यतिखेर जब हामी परमेश्वरबाटको हुन्छौँ त्यतिखेर, अथवा त्यतिखेर हामी जतिखेर चाहिँ हामी मानव जातिमा परमेश्वरले सृष्टि गर्नुभएको थियो त्यतिखेर चाहिँ हामीले त्यो प्राप्त गरिसकेको कुराहरू हामी बुझ्न सक्छौँ। अनि यहाँनिर पावलले पटक पटक पत्रहरू लेखिएको कुराहरू हामी यहाँनिर पाउँछौँ। 13 पद हेऱ्यो भने चाहिँ, भाइ हो, मैले यी सब पक्रिराख्ने राखेको छु भनी म ठान्दिनँ, तर एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै है। पछाडिको कुरा, अब असल कुरा अनि परमेश्वरबाटको कुराहरू छ भने हामीले त्यो कुरालाई मनन गर्न जरुरी छ, जान्न जरुरी छ, त्यो कुरामा हामी दैनिक अभ्यास गर्न जरुरी छ। यदि तपाईँबाट भएको ती खराबी कुराहरू, तपाईँमा सुन्नमा आएको कुराहरू, तपाईँले बोली पठाएको कुराहरू यदि त्यस्तो छ भने चाहिँ त्यो कुरा हामीले पछाडि छाड्नुपर्छ। हालेलुया। पछाडि छाडेर हामी चाहिँ परमेश्वरतर्फ लम्कनुपर्छ है, पवित्र सोच विचार भयरहित भएर। अनि यो खण्डहरूलाई हामीले हेर्दै गयौँ भने चाहिँ कतिपय कुराहरू कुन चाहिँ कुरालाई छोड्ने हो भन्ने कुराहरू हामी अलमलमा पर्न सक्छौँ। यदि तपाईँमा कुनै पनि अहमता छ, कुनै पनि खराबी छ, त्यसलाई त्याग्न जरुरी छ। अनि नयाँ जसरी हामी अहिले 81मा, अब नेपालको चाहिँ 82तिर हामी प्रवेश गर्दै गर्दा 2025मा हामी छौँ अहिले होइन। यो भनेको चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको कुरालाई जोड्दै गर्दाखेरि अनि हामीले स्वागत पनि गर्छौँ, गर्दै आएका छौँ प्रत्येक दिनको नयाँ सृष्टि। अनि त्यो सृष्टिमा चाहिँ हामीले के उत्पादन गरेका छौँ है, उत्पादन के गरेका छौँ? तपाईँले के पुरानो कुरा छोड्नु भएको छ? भलाइ त्यही सेम त नहोला, त्यही मान्छे हो, त्यही अनुहार हो र त्यही विचार, त्यही स्वभाव, तापनि हामीमा फरक छ। विजय मण्डली सुरु हुँदै गर्दाखेरि म अलिकति आजभन्दा 9 वर्षको अलिक यङ थिएँ, तर अहिले विजय मण्डली 9 वर्षको रनिङमा पुग्दाखेरि 9 वर्ष पछाडिको अलिकति के भने वृद्ध अवस्थामा अथवा अलिकति ती चाहिँ एजेन्ट बन्नु पुगेँ है। त्यसले गर्दाखेरि तपाईँ हामी सबै सुरुको फोटो हेऱ्यो भने चाहिँ हामीलाई हाँस उठ्छ। अस्ति डिकनजीले भन्दै हुनुहुन्थ्यो, सौरभ अनि को को पहिला भएकोहरू, हाम्रो सिमन बाबु कपाल पनि यसो अलिक ठाडो पारेको थियो, अनि भर्खर भर्खर आउँदै गर्दाखेरि सङ्गति गर्दै नेपाल टाढमा हामी थियौँ। अनि अहिले चाहिँ त्यो कुराहरूलाई हामीले कतिपय कुराहरू चाहिँ हामीले पक्रिराखेका छौँ, जो परमेश्वरबाटको हो, जो परमेश्वरबाटको थियो र जो परमेश्वरले दिनुभएको छ त्यो कुरालाई चाहिँ हामी जोडसँग पक्रिँदै हामी असल कार्य गर्नतिर हामी लम्कनुपर्छ। लम्किनु भने चाहिँ हामी हिँड्नु असल कामहरूलाई हामी पक्रिँदै हामी अगाडि बढ्न जरुरी छ है। अनि खराबी कामहरू जब हामीले 9 वर्ष यता हुँदै आउँदै गर्दाखेरि हामीले खराबी कामहरू के गरी पठाएका छौँ त? कतिले मलाई चित्त दुखाउनु भएको छ र कतिलाई मैले चित्त दुखाएको छु, तर के अब पक्रेरै बस्ने हो त? होइन नि। हाम्रो एल्डरले भन्नुहुन्थ्यो 63 र 36 उदाहरण दिनुहुन्थ्यो। कति कुराहरू चाहिँ हामीले छोड्दै ठिकै छ त नि रहन देऊ, अनि त्यस कसरी चाहिँ लिन सकिन्छ, कुन सेन्सले त्यो कुराहरू हेर्न सकिन्छ भन्ने कुरामा क्वेसन खडा गरेको हुन्छ। यदि तपाईँलाई त्यो चिज नै राम्रो लाग्दैन भने त्यो चिज जति नै राम्रो भए पनि त्यो राम्रो बन्न सक्दैन। तर त्यो अब हामीले के गरौँ त, कुनै पनि चिज हामीलाई राम्रो लाग्दैन भने त्यसलाई राम्रो पारेर हेर्ने हामीले बानी गर्नुपर्छ है। के रहेछ त खास के रहेछ? अनि हाम्रो बानी के छ भने हामी अगाडि चाहिँ बोल्न सक्दैनौँ। अलिकति मिटिङको कुरातिर गएँ म, हामी अगाडि बोल्न सक्दैनौँ, तर हामी दुई पाइला पार गर्ने बित्तिकै फेरि मनगठनतिर सुरु हुन्छ। यो कुरा चाहिँ एकता ल्याउँदैन। अनि हामी एकता ल्याउनलाई चाहिँ बसेर बहस गरौँ न है। मलाई दुःख लाग्छ काठमाडौँ विजय मण्डलीको यतिखेर चाहिँ मिटिङ छ भनेर भन्नलाई मलाई दुःख लाग्छ, किनभने हामी आफ्नै व्यस्ततामा हुन्छौँ। एक्जाम्पल म आफै पनि त्यस्तो हुन्छु। अब एक समय हाम्रो ठुलो कार्यक्रम थियो, म त्यो छोडेर अन्यत्र कतै जानु पर्यो। अनि त्यसले चाहिँ के ल्याउँदो रहेछ, एकता छ नै, तर पनि असहमति र असन्तुष्टि भएको पुष्टि हुँदो रहेछ। त्यसले गर्दाखेरि प्रिय परमेश्वरको छोराछोरीहरू, तपाईँ अगुवा मात्रै नभएर अगुवा लेभलमा तपाईँ आउन चाहनेहरू र अगुवा लेभलमा तपाईँ हुनुहुन्छ, त्यस्तो व्यक्तित्वहरू चाहिँ तपाईँ लम्किँदै जाने क्रममा मण्डलीमा हमेसा तपाईँको प्रतिक्रिया र तपाईँको सुझाव र सल्लाहको जरुरी छ। अनि हामीले यो सुरुवात गऱ्यौँ, मण्डली सुरु गर्दै गर्दाखेरि, विजय मण्डली सुरु गर्दै गर्दाखेरि केही उतार चढावको कुराहरू छन्, केही चित्त नबुझ्दो कुराहरू छन्, तापनि हामीले सहेर रहेर अनि कतिपय कुराहरू चाहिँ हामीले जोडसँग अगाडि बढायौँ। अनि सुरुमा मैले यो विचार ल्याएँ, कतिपय चर्चको मलाई चित्त बुझेन, त्यो चर्चको चाहिँ अलिकति घोटाला जस्तो, अलिकति पास्टरको एकलौटे जस्तो, यो चाहिँ भएन भनेर मलाई चित्त बुझेन। अनि त्यसपछि हामीले के सल्लाह गऱ्यौँ, यसो गरे कसो होला, विजय मण्डली यस्तो बनाउँदा कस्तो होला, यसलाई यसो गरे कसो होला। अनि सबैको सुझाव आएपछि चाहिँ यसरी गरौँ भन्ने सुझावहरू भएको थियो। तर यसले चाहिँ फेरि के भइदियो, अलिकति लोकतान्त्रिक बढी भयो कि स्वतन्त्रताको कुराहरू बढी भएको हो कि भन्ने अनुभूति पनि समीक्षा गर्न बाध्य भएका छौँ। त्यसले गर्दाखेरि तपाईँ र मैले चाहिँ असल थोकतिर है, यदि तपाईँमा त्यो बोल्ने अथोरिटी छ, तपाईँले त्यो गर्न सक्नुहुन्छ भने तपाईँले त्यो हेक्का पनि राख्नुपर्छ कि मेरो पनि केही विचार राख्नुपर्छ। यो विजय मण्डली मेरो हो भन्दै गर्दाखेरि अनि तपाईँ चाहिँ विजय मण्डलीसँग एड हुनुहुन्छ कि हुनुहुन्न त, यो कुराले तपाईँलाई क्वेसन खडा गर्छ। त्यसले गर्दाखेरि यहाँनिर मेरो भन्नुको तत्परता यही हो, हामी पुरानो पछाडिको कुराहरूलाई छोडौँ। हिजो मैले तपाईँलाई चित्त दुखाएँ अथवा हिजो मैले त्यो कार्य गर्न सकिराखेको थिएन अथवा तपाईँले गर्न सक्नुभएको थिएन, त्यसलाई छोडौँ, हामी नयाँ कुरा गर्दै जाउँ न। भलाइ कुनै पनि कुरा नराम्रो सुन्दै गर्दा अलिकति बोल्नमा मिस्टेक हुँदाखेरि त्यो कुरा चाहिँ नराम्रो सुन्नमा आउँदो रहेछ र आउँछ, र त्यही विषयलाई, त्यही खण्डलाई नै हामीले प्रष्टसँग भन्न सक्यौँ भने एउटा निष्कर्षको उदाहरण बन्न सक्छ। त्यसले गर्दाखेरि तपाईँ जति यस विजय मण्डलीमा मैले भनिहालेँ, हामी तिनजनाले चलाइरहँदाखेरि तिनजनाको अनुमति छ, अधिकार छ, तपाईँको पनि छ। अनि विजय मण्डली चाहिँ हाम्रो मण्डली हो। आमेन। यो हुँदै गर्दा अझै हामी असल लक्ष्यहरूलाई अपनाउन जरुरी छ, अथवा अझ भनौँ असल थोकहरूलाई अपनत्व गर्न जरुरी छ है। हामी त्यसमा केन्द्रित हौँ। पावलले प्रश्न पारेको छ, तपाईँले सुनिसक्नु भएको छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु है। पावलले भनेको चाहिँ जोडसँग, पावलले चाहिँ के चाहिँ जोडसँग गरेन, आफूलाई धेरै उनले यातनाहरू सहे होइन, हरेक प्रकारको चोटहरू पीडाहरू सहे। अनि अस्ति एउटा व्याख्यामा मैले यो पनि सुनेँ कि मध्यरातमा सिलास र पावल चाहिँ, सिलास र पावल र सिलास चाहिँ जेलखानामा प्रार्थना गर्दै थियो। त्यो प्रार्थना चाहिँ उनीहरू सायद अनि हामीले चाहिँ मध्यरातमा उठेर प्रार्थना गर्नुपर्दो रहेछ भन्ने बुझ्छौँ। हामी चाहिँ सुती पठाउँछौँ ल भुसुक्कै निदाछौँ भन्छौँ। अहिले यहाँनिर हामीले जुन रोटेसनको प्रार्थना थियो, साङ्ले प्रार्थना, तपाईँ हात उठाउनुहोस् त को कोले गर्नुभएको छैन भन्यो भने सायद यहाँ धेरैको हात उठ्न सक्छ। अनि हामी सुती पठाउँछौँ, म निदाएर भुसुक्कै बिर्सेछ भन्छौँ। तर पावल र सिलास चाहिँ नसुतिकन उनीहरू चाहिँ त्यो घाउले के त्यो अघि कोर्रा खायो, उनीहरूले धेरै यातनाहरू पाइसकेर चाहिँ त्यो घाउले गर्दा सुत्न नपाएको है, सुत्न नपाएको कुराहरू हामी यहाँनिर बुझ्छौँ। उनीहरू चाहिँ घाउ चोटले गर्दाखेरि सुत्न नपाएर चाहिँ उनीहरू उठेर प्रार्थना गर्दै बसेको, तब मात्रै त्यो जेलको कारागारमा त्यहाँ भएको चिजहरू चाहिँ त्यहाँ अचम्म आश्चर्यपूर्ण कामहरू भएको कुराहरू हामी पाउँछौँ। अनि यसले गर्दाखेरि तपाईँ र मैले पनि सबै कुराहरूलाई हामीले समेट्दै, सबै कुराहरूलाई हामीले पचाउँदै हामी अगाडि बढ्नको विकल्प छैन। त्यसले गर्दा परमेश्वरको जनहरूमा यो भन्न चाहन्छु, परिपक्व हुनेहरू चाहिँ सबै 16-15 पदमा हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ। अब परिपक्व हामी भनिएको छ यहाँनिर पावलले त पक्कै उनको सहकर्मीहरूलाई भन्नुभएको छ। अनि आज विजय मण्डलीमा तपाईँ कसरी आफूलाई यकिन गर्न चाहनुहुन्छ? म परिपक्व भएको छु भनेर तपाईँ बुझ्नुहुन्छ या त माथि भनेको जस्तै तपाईँ परिपक्व तपाईँ हुनुहुन्न? यदि परिपक्व हुनुहुन्छ भने तपाईँमा त्यो खाका कोर्न जरुरी छ। कुन खाका भन्नुलाई भने हामीमा एउटा असल लक्ष्यको खाका तपाईँले कोर्न जरुरी छ है। अनि त्यसै गरेर तलतिर गयो भने चाहिँ तिमीहरू कुनै कुरामा अरू विचारको छौ भन्ने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। अरू कुनै पनि कुराहरूमा है, हामीले कुनै पनि कुराहरू हामीले इच्छाएको छ भने त्यो उहाँले प्रकट गरिदिनुहुनेछ। 16मा केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। आमेन। हामीले है के प्राप्त गरेका छौँ त? हामीले मुक्ति, आनन्द, शान्ति, एकता, परिवार, मेलमिलाप हरेक कुराहरू हामीले प्राप्त गरेका छौँ। हामी त्यसमा चाहिँ दरिलो भएर बसौँ। अनि यदि हामी बस्दै गर्दाखेरि हामीलाई हल्लाउन आउँछ। तपाईँ दरिलो हुनुहुन्न भने तपाईँलाई कता कता तपाईँलाई बहकाइदिन्छ। अनि मलाई दुःख लाग्छ, हाम्रो मण्डलीको एकजना भाइ हुनुहुन्छ, सानो उदाहरण, म नाम लिँदिनँ, भाइलाई कुनै साथीसँग उनी फन्दामा परेका छन्, उनको सायद यहाँ सायदै उपस्थिति छ, अत्याधिक मात्रामा छैन। उनी दरिला भई बस्न सकिराखेको छैन, परमेश्वरको वचनमा अथवा विजय मण्डलीप्रति इङ्कित भएर बस्न सकिराखेको पाइँदैन। अनि दुःख लाग्छ मलाई। अनि मैले एल्डरलाई भनिरहेको छु, हामी एक दिन चाहिँ भाइकोमा गएर हामी कुरा गर्नुपर्छ। यहाँ भलै कोही अरू पनि हुनुहुन्छ, दिदीबहिनीमा पनि कोही हुनुहुन्छ, तपाईँले याद राख्नुभएको होला, मलाई पनि दुई तिनजनाको याद छ। हामी दरिलो भई बस्नलाई हामीले अग्रसर गराउनुपर्छ। माथि 15 पदमा भने जस्तै हामी परिपक्वहरूले है, तपाईँले त्यो सजेसन दिनुहुन्छ कि विजय मण्डलीमा तपाईँ किन आउनु भएन त होइन, अथवा परिपक्वले चाहिँ तपाईँले परमेश्वरको थोकबाट सिकाउनु पर्यो। परमेश्वरको यावत कुराहरू छ त्यहाँनिर, उहाँको वचनबाट, उहाँको यो जीवन, उहाँले गर्नुभएको त्यो आश्चर्य कर्महरूबाट चाहिँ हामीले उनलाई सिकाउन र दह्रो भई बस्नलाई हामीले सिकाउन जरुरी छ। अनि दुःख लाग्छ, येशू ख्रीष्टले त्यसै 99 भेडालाई छोड्नु भएन, बल्कि एउटा भेडा चाहिँ हराउँछ, ऊ दरिलो हुन सक्दैन, ऊ कुनै पनि ठाउँमा जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ ल्याएर यो बगालमा राखिहाल्नुपर्छ, तब मात्रै त्यो भेडा पनि दरिलो बन्दछ है। त्यसरी नै यहाँनिर त्यही भन्नुपर्छ, केवल हामीले जे प्राप्त गरेका छौँ, गरिसकेका छौँ, त्यसमा दरिला भई बसौँ भनेर फिलिप्पीको पुस्तक 3 अध्यायको 16 पदमा पाउँदछौँ भने। अनि हामीले दरिलो भई बसौँ र दह्रो भई बसौँ। परमेश्वरमा हामी निर्धक्क, एउटा एक प्रकार हुन्छ नि सिम्सोन है, बाइबलमा सायद सिम्सोन होला अलिकति दरिलो दह्रो व्यक्ति, त्यस्तो प्रकारको हुनु पर्यो। हाम्रो भित्री आत्मबल, भित्री मनुष्य तत्त्वमा चाहिँ हामी परमेश्वरमा एकदम हामीमा त्यो बलियो एउटा बलवन्त हामीले जनाउन जरुरी छ। पुरानो कुरालाई हामीले पूर्ण रूपमा बिर्सिनै पर्छ है। माथिको कुराहरू माथि, तर माथितिर हेऱ्यो भने 13 पदको ख गतिर हेऱ्यो भने चाहिँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिको कुरासित जोरसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानतिर म जोरसँग अघि बढ्दछु। यदि हामी बढ्दै गरेकोले चाहिँ त्यसले खराबी गर्दैन, त्यो एक निशाना लगाएर हिँड्छ, बाङ्गोटेरो चल्दैन, एक निशाना समान भएर हिँड्छ। त्यसले गर्दा आज तपाईँ र मैले पनि त्यसरी एक निशाना हामीले बनाएर हिँड्न जरुरी छ। अनि तलतिर जुन निशाना बनाउँदै गर्दा हामी अल्मलिन्छौँ। अहिले केही भाइ बहिनीहरू अल्मलिनु भएको छ, मलाई नाम थाहा छ, उनको नम्बर पनि छ मसँग, सङ्गतिमा भेटिहालिन्छ होला भन्ने आशाले मैले फोन गरिनँ। अनि हामी निशानातिर लम्किँदै गर्दाखेरि आफूले लुकाको पुस्तकलाई तपाईँले पढिदिनुहोस् एकजनाले, 9:62 लेखिएको छ। त्यहाँनिर चाहिँ हलो अगाडि पारेर पछाडितिर नफर्किनु भनेर भनिएको छ। हामी यदि निशानामा हिँडिरहेका छौँ भने चाहिँ हामीले निरन्तर त्यो निशानालाई चाहिँ लम्काउनु पर्ने हुन्छ। मै पढिदिनेछु।
लुकाको पुस्तक 9 अध्यायको 62 पद दृष्टान्तमा यसले भन्नुभएको छ, तर येशूले त्यसलाई भन्नुभयो, आफ्ना हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। है, यो मैले भनिराखेको छैन, परमेश्वरको वचन यो भन्नुभएको हो। हामी कोही पनि परमेश्वरको राज्यको निमित्त हामीले जो हिँड्दै गरेका छौँ भने हामीले कुनै पनि व्यक्तिलाई लक्षित पारेर वा कुनै पनि समूहलाई लक्षित पारेर हामीले त्यो घमण्डी कुराहरू जनाउनु हुँदैन। हामी चाहिँ परमेश्वरबाटको कुरालाई हामी निशाना बनाएर हाम्रो एउटै मात्र उद्देश्य हुनुपर्छ कि हामी स्वर्गीय राज्यमा परमेश्वरसँग आनन्दले बस्नको निमित्त चाहिँ हामी उहाँमा हाम्रो मेहनत गरौँ, हाम्रो दौडलाई हामीले उहाँमा नै निरन्तर राखौँ, किनभने दौड चाहिँ पुरा गर्नुपर्ने हुन्छ। पावलले निर्धक्कसँग भनिएको छ र त्यसले गर्दा आज तपाईँ र मैले पनि हामी यो अवस्थामा आउँदै गर्दाखेरि अनि यदि परिपक्व तपाईँ हुनुहुन्छ भने अनि तपाईँले परमेश्वरबाट त्यो स्वाद पाउनुभएको छ भने त्यो बाँड्नुहोस्, त्यो बाँड्नुहोस्। अनि त्यो स्वाद चाहिँ ताकि तिनले पनि चाखोस् जसलाई परमेश्वरको स्वादै थाहा छैन, अनि तिनलाई पनि थाहा होस् जसले परमेश्वरलाई थाहा भएको आकल त गर्छ तर उनी परमेश्वरमा समर्पित छैन, तिनलाई थाहा होस्। तपाईँ यदि परिपक्व हुनुहुन्छ भने रोमी 12:12 पनि हामी हेर्नेछौँ। यहाँनिर आफ्नो आशामा आनन्द गर। जब हामी कति प्राय कुराहरूमा चाहिँ हामी निराश हुन्छौँ है, हामी लक्ष्यतिर हामीले योजना बनाइरहेको हुन्छ, त्यो सफल नहुँदै गर्दाखेरि इभन हामी परमेश्वरलाई पनि दोस्याउन पुग्छौँ। परमेश्वरलाई नै उहाँले चाहिँ हाम्रो जीवनमा परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन भन्ने तरिकाको विषयहरू पनि हामीमा आउन सक्दछौँ। रोमी 12:12 कसैले भेटाउनु भएको छ?
रोमी 12:12, रोमी 12:12 यसरी लेखेको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह।
आमेन। आफ्नो आशामा है, अनि हामी चाहिँ यो प्रकारले रहनुपर्छ। आफ्नो आशामा आनन्द हुन सकेन भने त्यो मान्छे दुब्लाउँछ। तपाईँलाई थाहै होला। सानो गवाई मेरो एकजना साथीले भन्नुहुन्थ्यो, तपाईँहरू चाहिँ चिन्तै लिनुहुन्न, तपाईँहरू व्यवसायमा अलिकति व्यवसायमा घाटा भोग्दाखेरि पनि तपाईँहरू ढुक्क हुनुहुन्छ अनि आनन्द छ, तपाईँ मस्तै बस्नुहुन्छ भन्नुहुन्छ। प्रयास गर्ने हो, सक्दो कोसिस गर्ने हो। हामी दौडमा हामी इभन जुनसुकै कुरा भनौँ, हामी क्रिस्चियन भएको कारणले गर्दा हामीमा त्यो ज्योति चम्कन जरुरी छ। हामीले जुनसुकै गर्दाखेरि पनि हामीमा त्यो ज्योति हुन जरुरी छ। अनि मलाई साथीहरूले भन्नुहुन्छ, तपाईँ क्रिस्चियनहरू चाहिँ धेरै आनन्द भएर बस्नुहुन्छ है, हामी छटपटाउँछौँ, हामी चाहिँ पीडा गर्छौँ, चिन्ता गर्छौँ, तपाईँहरू धेरै आनन्द बस्नुहुन्छ है। आफ्नो आशामा, आशा के थियो? व्यवसाय गर्ने, राम्रो इन्कम गर्ने आशा हुन्छ, तर भइदियो के भन्दाखेरि उल्टो, सायद त्यो दिन त नसुत्नु पर्ने हो, त्यो दिन त निन्द्रा पनि नपर्नु पर्ने, तर परमेश्वरमा चाहिँ आफ्नो आशामा आनन्द गर है। यहीँनिर परमेश्वरको वचनले प्रश्न पार्नु भएको छ, धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको साँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, होइन इत्यादि कुराहरू। तलतिर आएँ डाइरेक्ट 16 पदमा, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो। सङ्गत है, यहाँ मैले तिनवटा अन्डरलाइन गरेको थिएँ। 16 पदलाई हेऱ्यो भने चाहिँ रोमीको पुस्तक 12:16 हामी जानेछौँ। एक अर्कासँग मिलेर बस। अनि यो तपाईँले सुनिसक्नु भएको छ, हिजो अस्तिको गवाईहरूमा पनि एउटा जनावरको पनि हामीले गवाई सुनिसकेका छौँ। अनि सबैभन्दा अप्ठ्यारो परिस्थिति चाहिँ यो दुईवटा कुरा होला जस्तो लाग्छ। एउटा मिलेर बस्न, अर्को चाहिँ क्षमा दिन है, स्वीकार्न नसकिने। भलाइ मुखले त भनिपठाउला, तर भित्री हृदयबाट स्वीकार गर्नलाई एकदम कठिन नै पर्न आउँछ। अनि मिलेर बस्नको निम्ति यो एकदमै कठिन अवस्था छ। यसमा पनि हामीले यो दौडलाई सम्झिनुपर्छ, यो लक्ष्यलाई, यो यात्रालाई, यो लम्किने कुरालाई हामीले यदि अपनायौँ भने, अब सानो उदाहरण दिउँ तपाईँलाई। जब मेरो कुरा गरौँ, म एउटा चालकको हैसियतमा जब यहाँबाट तपाईँको माछापोखरीसम्म मात्रै जानु पर्यो भने मेरो गति चाहिँ अलिक स्लो हुन्छ। अनि त्यो दिन पनि त्यहाँ नपुगी नहुने छ भने पनि त्यहीँ त हो, ओर्लिएर पनि जान सक्छु भन्ने हुन्छ। यदि मेरो निशाना चाहिँ पूर्वतिर छ, मोरङ, बिर्तामोड, झापा, इभन पोखरातिर छ र त्यहाँ चाहिँ आज पुगेर पनि फर्किनुपर्छ भन्ने मेरो निशाना छ भने चाहिँ मैले के गर्छ त, सानो कुराहरू हेर्दिनँ, निरन्तर निशाना त्यहीँनिर बनाइरहेको हुन्छ कि। अनि कतैतिर छुन्छ होला, कसैले केही भन्छ होला, त्यो बोलेको कुराहरूसँग मतलब हुँदैन कि, किनभने म त सबैले थाहा भएको ठाउँ पोखरा पुगेर म फर्किनु छ, अथवा म पोखरा जानु छ, त्यहाँ गएर प्रिचिङ गर्नु छ, अनि मेरो निशाना चाहिँ त्यहाँ केन्द्रित हुन्छ। मलाई कसैले केही बोल्यो, कसैले के गर्यो, अनि कसले के खायो, कसले के गर्यो, को कहाँ के लगायो, त्योसँग मतलब हुँदैन। मेरो उद्देश्य के हुन्छ? डाइरेक्ट पोखरा पुग्ने, अनि म फेरि त्यो गएर त्यहाँ प्रिचिङ गर्ने, फेरि फर्केर आउने, निशाना त्यति हुन्छ। हो, यदि त्यसरी निशाना बनाउँदछौँ भने अनि हामीलाई सानो झिँगा मसिनो कुराहरूले अल्झाउँदैन। यदि मेरो निशानै छैन, म माछा पोखरी पुग्ने हो, पुगौँला, भरे पुग्यो भने ठिकै छ, नपुग्यो भने ठिकै छ, यदि त्यस्तो हो भने त्यो काम छैन, त्यो निशानाले चाहिँ काम गर्दैन। त्यो नपुग्दा पनि फरक परेन, चर्च छँदैछ, यहीँ सुत्दा पनि भयो भन्ने प्रकारको हामी यो तत्परतामा हुन्छौँ। यसले गर्दाखेरि चाहिँ आज तपाईँ र म एकअर्कासँग मिलेर बस्नको लागि हामीले मेन हाम्रो लक्ष्य बनाउनु पर्यो, असल लक्ष्य बनाउनु पर्यो। अनि हाम्रो योजना के छ त्यो उद्देश्यलाई पक्रिनको निमित्त तपाईँ हामी लाग्नु पर्यो, तब मात्रै हामी मिलेर बस्न सम्भव छ। अनि अर्को खण्ड भनेको छ अभिमानी नहो है, अभिमानी, घमण्डी, रिसाहा अथवा गुटबन्दी। गुटबन्दी केलाई भन्छ भन्दाखेरि गुट गुट छुट्टा छुट्टै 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 बसेर गर्ने निर्णयहरूलाई चाहिँ गुटबन्दी भनिन्छ। यो प्रकारको खण्डहरू पनि नगर, अहङ्कार कहिले नहो भनेको छ। अनि अभिमानी नहो र तर नम्रहरूसँग सङ्गत गर। सङ्गत है, अब सङ्गतमा अलिकति प्रश्न चाहे तपाईँहरूको बिचमा, हामीले कति प्राय कुराहरू कपी गरी पठाउँछौँ। जस्तै मलाई एल्डरको प्रार्थना मन पर्यो, म एल्डरले जस्तै प्रार्थना गर्नु खोज्छु, त्यो सङ्गतले सिकाएको। अनि मेरो यतापट्टि अर्को साथीहरूले फेरि प्याच मुख छाड्न सिकाइदिएला अथवा कुशब्दहरू प्रयोग गर्न सिकाइदिएला, त्यो सङ्गतले पनि सिकाउनु खोज्छ सङ्गत। अनि कुन चाहिँ कुरालाई अपनत्व गर्ने अथवा कुन चाहिँ कुरालाई हामीले अपनाउने भन्दै गर्दाखेरि चाहिँ परमेश्वरमा कुन असल छ त्यो कुरालाई हामीले उपभोग गर्न सिक्नुपर्छ है। असल कुराहरूको नम्रहरूसँग सङ्गत गर्दै गर्दाखेरि भलाई त्यो मान्छे सबै म भन्न कहिले पनि हुँदैन, फेरि तपाईँ तपाईँ नै हो। मैले उदाहरण दिएँ, मैले एल्डरको नाटक गर्नु खोजौँला, मलाई सुहाउँदैन त्यो, म मेरो तरिकाले बोल्नुपर्छ। मेरो तरिकाले चाहिँ मैले व्याख्या गरेँ, मेरो तरिकाले बोल्यो भने त्यो मलाई सुहाउने कुरा तपाईँलाई सुन्न मजा आउँछ। म यहाँनिर तपाईँको अहिले बल्छी जस्तो भयो भने सुहाउँदैन, अनि इक्कु जस्तो भयो भने पनि सुहाउँदैन, म मै भएको सुहाउँछ। त्यसले गर्दाखेरि नम्र सङ्गत गर्दै गर्दाखेरि अनि हामीलाई नम्र त बनाउँछ नै, तर उही जस्तो हुनबाट चाहिँ आफूलाई होसियारी राख्नु जरुरी छ। सङ्गतले चाहिँ हामीलाई सफल बनाउँछ पनि, हामीलाई विफल बनाउँछ पनि। त्यसले गर्दा तपाईँ तपाईँ नै भएर हुर्किएको एकदमै असल हुन्छ र नम्रहरूको सङ्गतले चाहिँ तपाईँलाई पनि नम्र तुल्याउँछ भन्न खोजेको यो खण्डले हो। अनि कहिले अहङ्कारी नहो। यहाँनिर यो कुराहरूलाई मैले भन्दै गर्दा तपाईँले बुझिसक्नु भएको छ। हामीले सङ्गत गर्दै गर्दाखेरि कुन प्रकारको भनिन्छ नि सङ्गत गुणाको फल होइन, त्यो सङ्गत गुणाको फल चाहिँ हाम्रो सङ्गत चाहिँ केमा केन्द्रित हुनु पर्यो? परमेश्वरको वचनसँग, अथवा हाम्रो सङ्गत चाहिँ हाम्रो परमेश्वरसँग हाम्रो सङ्गत हुनुपर्छ। आमेन। त्यसले गर्दाखेरि आज तपाईँ र मैले एकचोटि जाँचौँ हाम्रो सङ्गत कसरी छ, हामी कसरी अगाडि बढिरहेका छौँ, हामी कसरी रहिरहेका छौँ, यो कुरालाई हामीले जान्न जरुरी छ। अनि तलतिर पनि गयो भने चाहिँ अहङ्कारको विषयमा मैले तपाईँहरूको बिचमा भने हिब्रूको पुस्तकमा स्थिर रहने कुराहरू प्रश्न पारिएको छ। स्थिर रहनुपर्ने कुराहरू हिब्रूको पुस्तक 10:36 पाउँछौँ। त्यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ सबै काम गर्दै जाऊ र स्थिर रहन चाहिँ आवश्यक छ। यदि हामी चाहिँ स्थिरता भइदिएन भने अनि त्यो तपाईँले गर्नु खोजेको सङ्गत, तपाईँले गर्नु खोजेको त्यो खण्डहरू चाहिँ व्यर्थमा जानेछ। म पढिदिनेछु हिब्रूको पुस्तक 10:36 36 है, यो 26 भन्ने बुझ्दो रहेछ, त्यही भएर 36मा परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। है, स्थिर हामी एउटा निर्धक्क भएर बस्नु पर्यो। अनि हामी स्थिरता राख्न सक्यो भने चाहिँ जब त्यो कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। हामी कति प्राय समयमा हामी स्थिर बस्न सक्दैनौँ। अनि स्थिरको कुरा चाहिँ अरू सम्प्रदायमा पनि पाउँछ। स्थिर बस्नु भनेको चाहिँ तपाईँको नचली बस्नु पर्यो, जुनसुकै कुरा आए पनि उसले पचाउन सक्नुपर्छ, ऊ स्थिर भएर बस्नु पर्यो। अनि मात्रै परमेश्वरले उसको जीवनमा अनि तपाईँ र मेरो जीवनमा चाहिँ स्थिरतामा नै उहाँले असल कामहरू गर्नुहुनेछ। त्यहाँनिर मोसाको कुरा हेऱ्यो भने चाहिँ मोसा गएर सुनिराखेको छ, मोसालाई जुत्ता खोल भने जुत्ता खोलेको छ, अस्तिको गवाईमा हामीले हेऱ्यौँ। अनि प्रस्थानको पुस्तकमा चाहिँ मोसाले गएर चाहिँ विभिन्न प्रकारका घटनाहरू पनि घटिएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। तर उनी के थियो, एउटा इस्राएलपट्टिको एउटा परमेश्वरबाटको चाहिँ उनी एउटा योद्धा बनेको थियो, उनी त्यसमा स्थिर रहे। र अहिले उदाहरण बाइबलमा नै मोसाको नाम एकदमै राम्रो आउँदछ। त्यसले गर्दाखेरि तपाईँ र मेरो स्थिरता रह्यो भने चाहिँ भलाइ हाम्रो बाइबलमा त नआउला, तर हामीले स्वर्गीय स्थानमा होइन हाम्रो सफलता प्राप्तको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई मुकुट पक्कै पनि दिनुहुनेछ।
अनि त्यसै गरेर तपाईँले हेरिराख्नु भएको छ, स्थिरमा नै हाम्रो सबै कुराहरू अपनाइरहेका छौँ भने हामीले अबको दिनहरूमा चाहिँ तपाईँ र मेरो जीवनबाट हामीले जुन अपनत्व, परमेश्वरबाटको प्रेमलाई अनि उहाँको योजनालाई हामीले थाहा गर्न जरुरी छ। हामीमा आउने ती खराबी कुराहरू, त्यो घमण्डी कुराहरू, त्यो अहमताहरू चाहिँ हामीले मार्न सक्नुपर्छ है। फिलिपीको पुस्तक हामी अन्तिमतिर आयौँ। फिलिपी 2:14 पदमा भन्नुभएको छ, फिलिपी 2:14 यसरी उल्लेख गर्नुभएको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ। हालेलुया। हामी सबै काम गर्दै जाउँ। परमेश्वरबाटको कामहरू तपाईँ र मैले जति गर्न सक्छौँ, जति हामीले रहन सक्छौँ, जति सहन सक्छौँ, हामी प्रयास गरौँ। यति चित्तै नदुख्ने मान्छे अथवा समस्या नभएको मान्छे चाहिँ सायद छ जस्तो मलाई लाग्दैन। जो कसैलाई पनि त्यो हुन्छ नै। तापनि हामीले गर्दै जाँदाखेरि कतिपय अप्ठ्यारो परिस्थिति आउँछ, तर त्यो कुरालाई चाहिँ हामी पचाएर हामी बिना गनगन, भलै भनेकै जस्तो त नहोला, तापनि हामी प्रयास गरौँ है, प्रयास गरौँ, एकले अर्कालाई सहने गरौँ, एकले अर्कालाई सहानुभूति हामीले दिने गरौँ। गनगन बाध्य त हुन्छ नै, त्यसलाई निष्कर्षमा ल्याउँ। यदि गनगन हुन खोज्दछ भने त्यो विषयलाई चाहिँ हामीले एउटा छलफलको विषय बनाउन सक्छौँ है। तपाईँ कुनाभित्र बसेर गरेको कुरा चाहिँ त्यो सङ्गोलमा आउँदैन, तर त्यहाँ सङ्गोलमा राखेको कुराले चाहिँ एउटा निचोड आउँछ। त्यो चाहिँ हाम्रो एकताको पराकाष्ठ हो। हालेलुया। अनि माफ गर्नुहोला, 15मा, के तिमीहरू चाहिँ निर्दोष र सुधार भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छौ। हालेलुया। हामी जब यसरी नै हाम्रो यो सबै कुरालाई त्यागेर सबै कुराहरूबाट हामी अलग बसेर परमेश्वरमा हामी बिना गनगन जीवन जिउन खोज्यो भने चाहिँ हामीलाई चाहिँ परमेश्वरले के बनाउनु भएको छ यहाँनिर? ताराहरू चाहिँ चम्कन्छौ भनेर भन्नुभएको छ है। हामी तारा जस्तै ज्योतिको सन्तान होइन, हामी चम्कन जरुरी छ। आमेन। आज तपाईँले म मुख अँधेरो होइन, तपाईँ र मेरो मुख कालो होइन, तपाईँ र मेरो मुखमा चाहिँ परमेश्वरबाटको ज्योति हामीमा लिएर हिँड्नुपर्छ। सबैसँग भलाकुसारी गर्दै, हातेमालो गर्दै हामी हिँड्न जरुरी छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।